भनिदिनुहोस् न हजुर।
उहाँको चाहिँ अब
बालाई बाह्र, ओ my God, Pradeep Sedai छ।
प्रदीप सेढाईको भ्लगलाई सबैजनाले माया गर्नुहोला, फलो गर्नु।
लिएर आइसकेको छु भाइ पनि आइसकेको छ। ल गाइस, स्वागत छ आज तपाईँलाई यो नयाँ भ्लगमा। अब आज चाहिँ के छ भने मामा अहिले अब मदेखि टाढिसक्नु भएको छ, मामा अलिकति हुनुहुन्न, त्यही भएर आज हामी जाँदैछौँ चितवन महोत्सव घुम्न। र अब हामी चाहिँ भनेको आज सपरिवार घुम्न जाँदैछौँ। यस्ता हाम्रो मम्मी आइसकेको छ। मम्मी त आउनु भ्लगमा अलिक खडा दिनु पऱ्यो यहाँनिर। के छ तपाईँलाई छोराको भ्लगमा आएर कस्तो खुसी लागिरहेछ?
खुसी लागिरहेछ।
अब यहाँ हामी तपाईँलाई म इन्ट्रोड्युस गर्छु। मम्मी खोइ खादा ल्याउनु त, बाला लगाएर यहाँ भ्लगमा स्वागत गरौँ। होइन बा आइसक्नु भएको छ भ्लगमा। बा के छ?
ठिकै छ, यस्तै संसार यो अब।
बालाई बालाई भ्लगमा ल्याइसकेको छु।
जानु के छ र? चिताउन भन्थ्यो, अब गाह्रो पर्यो मलाई जिन्दगी बिताउन।
बालाई चाहिँ अब बाला आज म बाला यहाँ एकदम गाह्रो भइसक्यो, त्यही भएर बाला आज म घुमाउनु लिएर जाँदैछु। मम्मी पनि यता हुन्छ। मम्मी के छ, ठिक छ नि होइन?
एकदम ठिक छ।
अब अरू बेला चाहिँ म पछाडि बसेर भ्लग बनाउँथेँ, अब मामा चाहिँ ड्राइभिङ गर्नुहुन्थ्यो। आज चाहिँ बालाई मैले भ्लगमा हाल्छु। बा के छ, ठिक छ नि होइन?
ठिकै छ।
ठिकै छ अरे बालाई। बालाई welcome to my vlog है। अब हामी जानुपर्छ। बालाई कस्तो घुम्न मन लागिरहेको छ छैन?
आज घाम जोड लाग्यो यहाँ त, पुसैमा यस्तो गर्मी हुँदो रहेछ, चैतमा कस्तो हुने हो।
त्यही त बाला लिएर म जाँदैछु घुम्नलाई बढियासँग। हेलो गाइस, म आइसकिसकेको छु चितवन महोत्सव आइपुगिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ यस्तो रौनक छ, तर अब यहाँ पार्किङको चाहिँ हल्का समस्या रहेछ। अब म ड्याडीलाई खोज्नुपर्ने छ, बुवा हराइसक्नु भएको छ। म यता गाडी पार्किङ गर्न आएको थिएँ, हेर्न सक्नुहुन्छ। अब यो बोटिङ पनि अहिले हेर्नुपर्ने हुन्छ। बुवा उहाँ हुनुहुन्छ एक्लै बिचरा, डराइराख्नु भएको छ होला, छोरो कहाँ गयो भनेर खोजिरहनु भएको छ। म अगाडि जाँदैछु। बाले मलाई देखिसक्नु भएछ। बा यता यहाँ छु म। बाई बाई चितवन महोत्सव। बालाई कस्तो लाग्यो चितवन महोत्सव?
ए धुलै धुलो रहेछ, पार्किङ गर्ने ठाउँ छ।
राम्रो ठाउँमा यतापट्टि आउनु, यतापट्टि आउनु बा, यतापट्टि आउनु, यता हो।
पार्किङ गर्ने ठाउँ छ, धुलै धुलो धुलै धुलो।
अलिकति आउनु नि।
डुङ्गा चढेको 250 अरे एकजनाको।
हो डुङ्गा चढ्नुपर्छ बाउ छोरा आज। नचढ्ने? बालाई 250 भन्ने पछाडि बाको सातो बोतलो गइसकिसक्यो। तर बा म तपाईँलाई पैसा हालेर चढाउँछु, तपाईँ टेन्सन नलिनु, म चढाउँछु तपाईँलाई। म यहाँ हेर्न सक्नुहुन्छ। ओ my God. अब यहाँ अरू मान्छेहरू चाहिँ हाम्रो आउँदै हुन्छ, मम्मीहरू चाहिँ स्कुटीमा हुन्छ। बाह्रमा चाहिँ फास्ट आइसकिसक्यो, किनभने म अलिकति खतरा ड्राइभर हो नि त।
मम्मीहरू खोइ?
मम्मीहरू आउँदै हुन्छ बा। ल बा हाई गरिदिनु यहाँनिर।
आए।
ल आयो, ठिक छ। यो चाहिँ एकदमसँगले बोटिङहरूको लागि चाहिँ एकदम आकर्षक ठाउँ छ यो, हेर्न सक्नुहुन्छ। ओ my God, ल बढिया छ, बढिया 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 छ। यो मान्छेहरू बोटिङ गरेर आउँदैछन्, कोही गर्दै पनि छन् है त। उहाँ पर हेर्न सक्नुहुन्छ, आम्मा उडिरहेछ। जुम गर्नु पऱ्यो नि यसलाई त, हेर्न सक्नुहुन्छ। ओहो यो समुद्रैमा आए जस्तो भइरहेछ। ओ my God, ल हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँ बसिरहेको छौँ, अरू मान्छेहरू टिकट काट्न गएको छन्। यो अब हाम्रो कान्छो छ नयाँ, यहाँ हाम्रो नयाँ भ्लगमा कान्छो स्वागत छ, धन्यवाद। र कान्छो अलिक लजाउँछ, यस्तै ह्यान्डसम छ। यहाँ मेरो टिकट आइसकेको छ। अब बाबुको खोइ बाबु टिकट देखायो, तिम्रो टिकट आइसकेको छ। अब हामी यहाँ छिर्दैछौँ अगाडिपट्टि। भ्लगमा आउने हो, आउनु नि आउनु। यहाँ स्वागत, यहाँ उहाँलाई पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। उहीँ हो। अब यहाँनिर अरू अरू मान्छेहरूलाई पनि म सकभर अरू अरू मान्छे पनि थप्ने प्रयास गर्नेछु यो भ्लगमा। यहाँ हेर्न सक्नुहुन्छ एकदमसँगले बड्का बड्का कोपीहरू आइसकेको छ यहाँनिर महोत्सवमा। यहाँ देख्न सक्नुहुन्छ काउलीको खतरा लागिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। ल ओहो खतरा खतरा छ एकदम। टमाटर यहीँ फलिसकिसकेको छ। ओहो हामी चाहिँ महोत्सवको मेन इन्ट्रेन्स गेटतिर छिरिसकेको छौँ। कान्छा केही बोल्नु पर्यो अब यो भ्लगमा, यसो शब्दहरू निकाल्नु पर्यो तिम्रो पनि। के छ? केही छैन अरे, उसको छैन, अलिक लजाउँछ हाम्रो कान्छा। तर अब मसँग अब 8-10 दिन घुमिसके पछाडि ऊ पनि खतरा प्रो भइहाल्छ है। मामालाई मैले हल्का खतरा बनाइसकेको थिएँ, अब मामाको भान्जा अर्को भान्जा। यहाँ म हिँड्दैछु। अब यहाँ आउनु, अब तपाईँको प्रमोसन चाहिएन, यहाँ आउनु है त। हेर्नु यहाँ के आइसकेको छ, यहाँ त के भन्नु, छिटो भन्ने के छ भन्नु पऱ्यो नि त नि, लजाएर हुन्छ यहाँ। ल ठिक छ, ठिक छ। यहाँ भइसक्यो। अब जापानिज त म पढ्दिनँ र पनि अरूहरू आउनु होला पढ्नलाई। त हामीले सर्प बोक्ने दाइ भेटिसक्यो। ल केही भनिदिनु यहाँ मेरो भ्लगलाई।
विशेष गरेर भाइको भ्लगको नाम के छ?
प्रदीप सेढाई छ।
प्रदीप सेढाईको भ्लगलाई सबैजनाले माया गर्नुहोला, फलो गर्नुहोला। एउटा युवाले केही गर्छु भनेर अगाडि बढेका छन्, नराम्रो गऱ्यो भने पर उहाँलाई चाहिँ सम्झाउनु होला, राम्रो गरे ताली दिएर अगाडि बढाउनु
ल धेरै धेरै धन्यवाद है त। हस्, हस्, हस्। एकदमसँगले यत्तिकोसँग भिड छ। अब यत्तिको भिडमा पनि भ्लग बनाउने चाहिँ कन्फिडेन्स हुनु पऱ्यो। यति मान्छेहरू अगाडि मलाई हेर्न चाहिँ सबैले हेरिरहेको छन्, तर म त्यसमा दिन्न बाल केही पनि। यहाँ हेर्न सक्नुहुन्छ एकदमसँगले।
एकदमसँगले पुरा भिड छ। हाम्रो कान्छी छ यतापट्टि, ऊ अलिक कम कम बोल्छ, बेला बेला मात्रै उसलाई बोलाइराख्नुपर्छ, झकझगाउनुपर्छ। बोल्ने चाहिँ मै हो। अब यहाँ अरू पनि छन् बोल्ने खालका चाहिँ, अब तिनीहरूलाई म प्रयास गर्छु, तिनीहरू अब बोल्छन् बोल्दैन। ल हेर्नु सक्नुहुन्छ। अब म चाहिँ अब के छ भने बाहिर आइसकेको छु यस्ता खोलाको तिरमा, समुद्रको तिरमा। उता अब एकदमसँगले धुलो धुवाँ थियो, अब यहाँ एकदमसँगले आनन्दसँगले बस्नुपर्ने हुन्छ। यता आनन्दसँगले बसेको छ। अब यहाँनिर चाहिँ अब एकछिनबाट सबैजना आए पछाडि चाहिँ हामी अब यहाँनिर के गर्ने भने समुद्रमा सट्टसँगले पानी जहाजमा सर अगाडि बढ्ने है त। टक्कसँगले यहाँ चाहिँ बालाई एकदमसँग अल्छी लाग्यो। बा तपाईँलाई के भयो, अल्छी लागिसक्यो?
ए अल्छी लाग्यो म त।
बालाई महोत्सव लिएर आएको अल्छी लाग्यो। अब बोटिङ खेल्नुपर्छ ल बा, अल्छी लाग्यो तपाईँलाई एकदम? बालाई एकदमसँग अल्छी लाग्यो। अब फेरि तपाईँलाई के छ भने म अब यहाँ अगाडि तपाईँलाई अर्को मान्छेलाई पनि कस्तो लागिरहेछ म उहाँलाई पनि प्रतिक्रिया लिने प्रयास गर्नेछु। उहाँलाई पनि एकदम उहाँको साथीहरू छोडिसक्नु भएको छ, यहाँ उहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ, कस्तो लागिरहेछ त महोत्सवमा तपाईँलाई?
झ्याउ लागिरहेको छ।
झ्याउ लागिरहेछ अरे। उहाँलाई पनि अब घर अब बोटिङहरू गर्नुपर्छ अनि त्यहाँबाट घर जानु पर्ला।
घर जान मन लागिसक्यो मलाई।
ल ठिक छ, खानु पनि पर्छ अरे। उहाँ अब अरू मान्छेहरू चाहिँ म जस्तो खतरा चाहिँ बोल्न सक्दैनन्, तर म अब एकदमसँगले 8-10 दिनमा ट्रेनिङ गराएर खतरा पास गराउँछु है त। यहाँ हाम्रो नयाँ मान्छे भ्लगमा आइसक्नुमा स्वागत छ तपाईँलाई, केही भनिदिनुहोस् न हजुर।
धन्यवाद हजुर। उहाँको चाहिँ अब के अरे भ्लगमा आज मेरो पहिलो इन्ट्री भएको छ।
खदा खोइ खदा खदा
अब सब्सक्राइबर नबढ्ने भयो।
हो
अनि मेरो इन्ट्री आज खोइ म मेरो इन्ट्री आज पहिलोचोटि भएको छ उहाँकोमा।
ल ल
अनि अब म आशा राख्छु अब म यहाँ आइसकेपछि एकदम भ्युज चाहिँ एकदमै धेरै जाओस् है।
कडा हुन्छ।
अनि विस हिम लक।
100K त कन्फर्म जानु पर्यो।
ल बोल्छु त।
अब हामी जाँदैछौँ डुङ्गा चढ्न। ल आउने आउनु
यसरी त कहाँ हुन्छ त, म त्यसरी आउँदिनँ।
मान्छे डुङ्गा चढ्न। अब हाम्रो आइसक्यो 9वटा टिकट, तर हामीलाई यिनीहरूले ठगिसक्यो 250 रुपियाँ लिएर है। हामी बा यहाँ यता केही बोल्नु भ्लगमा।
कन्सेसन दिन्छु भन्दै थियो, काटिहाल्नु भएछ बिचरा।
ल हाम्रो एकदमसँगले चाहिँ बोटिङ चाहिँ ढिलो गरेको कारणले हामी यहाँनिर एकदमसँगले पर्खिरहेको छौँ। उहाँ हुनुहुन्छ, यता पनि हुनुहुन्छ, शीतलजी हुनुहुन्छ, यता खोइ पूर्णिमाजी, उहाँको नामै पूर्णिमा होला।
अलि राम्रो आएन कि
एकदमसँगले राम्रो आइरहेको छ क्या, भरे हेर्दाखेरि एकदमसँग राम्रो हुन्छ यो। अब हाम्रो लाइफ ज्याकेट स्याकेट लगाएर एकदमसँगले पुरा सुरक्षित भएर लागिसक्यो। यता पनि ऊ भइसकिसक्नु भएको छ। अब एकदमसँगले हामी अब यो ज्याकेट स्याकेट लगाएर अब केही भइहाल्यो भने केही पनि हुँदैन। म भएको ठाउँमा म पौडेर पनि निकालिदिन्छु, टेन्सन छैन। हो मम्मीले एकदमसँग ढोगिसक्नु भइसक्यो। एकदमसँगले हामीलाई भगवान्को आशीर्वाद पनि छ। अब आज एकदमसँगले मान्छेहरू धेरै पनि छन् होइन। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर, ओ my God, ल बढिया छ। यता आमा आइसक्नु, आमा ल हो आमा आइसक्नु भएको छ। ल ल अब हामीसँग चढिसकेको छ, हेर्न सक्नुहुन्छ एकदमसँगले मैले 3जना नयाँ मान्छे भ्लगमा लिएर आइसकेको छु। ल मैले यता बाबु, ल यता पनि हो सबै म त एकदमसँगले रोटेट हानिदिन्छु नि यहाँनिर, ल हेर्न सक्नुहुन्छ। ओहो ए ल यता हाई भन्नु, हाई ल भइसक्नु।
मम्मीहरूलाई नि आयो भने भन्छ न।
मम्मी यता हेर्नु, भ्लगमा हेरिदिनु त एकचोटि खोइ त। ल बा खोइ त बा, ओहो बालाई मैले नाउका चढाउँछु भनेको थिएँ नि, चढाएँ होइन देख्नुभयो नि एकदमसँगले। अब यो एकदमसँगले रिस्की पनि छ, तर म चाहिँ डराइरहेको छुइनँ। एकदमसँगले रिस्का मावले हेर्न सक्नुहुन्छ, खोइ पानी उडेको, ओ my God, ओ ल हेर्न सक्नुहुन्छ एकदमसँगले, ओहो यो हो नि त दामी भइरहेको छ। अब एकदमसँगले खतरा रिक्सो छ, ओ my God. ल यता भाइ पनि आइसकेको छ, ओ ल हेर्न सक्नुहुन्छ, आम्बो म त एकदमसँगले प्रोवाला भ्लगर भइसकेको छु होइन। एकदमसँगले पानी हेर्न सक्नुहुन्छ, छ।
अझ एक राउन्ड बाँकी छ।
अब एक राउन्ड बाँकी छ, अझै छ, अझै एक राउन्ड बाँकी छ। अब यहाँ पछाडिका चाहिँ हु र हा मात्रै गरिरहेछन्, केही बोलेका छैन। केही बोला है केटी हो। पूर्णिमाजी तपाईँको दुई शब्द राखिदिनु होला यहाँनिर, कस्तो भइरहेछ?
मलाई एकदमै रमाइलो भइरहेछ।
हजुर ल उहाँको शब्द सकिसकेको छ होइन। उहाँहरू चाहिँ अलिक धेरै बोल्नु, तर उहाँ चाहिँ बोल्न चाहिँ फेरि खत्रै बोल्नुहुन्छ। र यहाँ त मम्मी हुनुहुन्छ। हो एकदमसँग घुमी घुमी यता मम्मी हाई गरिदिनु। ल अब यो मोबाइल पानीमा झऱ्यो भने चाहिँ एकदम ओहो ओ my God, ल हेर्नु सक्नुहुन्छ। ओ my God, एकदमसँगले डिफिकल्ट भ्यू ए, एकदमसँगले यस्तो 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 भइरहेको छ, तर म केही पनि डराएको छुइनँ। एकदमसँगले ओहो एकदमसँगले बढियावाला भइरहेको छ। ओहो आम्मामा, तपाईँको पनि आइरहेको छ। लु ए तपाईँकोमा यही सार्नुपर्छ नि ल। अलिक यस्तो यस्तो हल्लाउने बनाउनु नि, अलिक यस्तो यस्तो गराउनु नि। ओ घुमाएर ओ my God, खतरा भइरहेको छ। सक्यो, हो सक्यो। अरे आइसकेको छ,
250 रुपियाँ सक्यो यार गाइस, यो एकदम
नाइन्साफी भयो, कम्ती पैसामै सेट भइसक्यो। तर कम्तीको भए पनि एकदम खतरा चाहिँ दामी थियो। 4-5 मिनटको एकदम रमाइलो यात्रा भयो। ल हजुरलाई फेरि भेट्नुहुन्छ हामी। हाम्रो बोटिङ चाहिँ एकदमसँगले सकिसक्यो, अनि त्यहाँबाट सकेर हामी अब ज्याकेट स्याकेट पुऱ्याउनु जाँदैछौँ होइन। अब टक्कसँगले ज्याकेट पुऱ्याइदिनु एकदमसँगले मलाई चाहिँ बढिया लाग्यो। कान्छा कस्तो लाग्यो त? बबाल लाग्यो। यता कस्तो लाग्यो त? ठिकै मात्रै लाग्यो, तर मलाई चाहिँ एकदमसँगले थोरै भयो, टाइम बढाउनुपर्छ। अब हामी यो अब चितवन महोत्सव सफल बनाएर हाम्रो तर्फबाट योगदान दिएर हामी फर्किसकिसकेको छौँ। अब चाहिँ हामी घुमघाम सकेर चाहिँ टक्कसँगले फर्किरहेको छौँ। यतापट्टि फुलहरू छ, यता हाम्रो कान्छो भाइ छ, अनि टक्कसँगले हिँडिरहेको छौँ। अब भाइ चाहिँ हल्का यहाँ आउने मात्रै हो, बोल्न चाहिँ कमै बोल्ने हो। अब टक्कसँगले अब यहाँबाट अगाडि मैले अघि बाइक पार्किङमा हालेको छु, त्यहाँबाट बाइक साइक निकाल्ने, त्यहाँबाट हामी अब आज यो चितवन महोत्सवबाट निस्किन्छ। सबैजना आएर यसलाई सफल पारिदिनु होला, धेरैभन्दा धेरै मान्छेहरू आइदिनु होला यहाँनिर। अब चाहिँ टक्क म यता तल आइसकेँ। मेरो बाइक चाहिँ यहाँ तल यता पार्किङमा गरिसकेको थिएँ, पार्किङको लागि 30 रुपियाँ मैले छेरिसकेको छु। अब बाइक छ, अब यहाँबाट हामी निस्किनेछौँ। म यहाँबाट अब बाई बाई भनेपछि बाइक यहाँ छ, मामा नभएर चाहिँ ड्राइभिङ आफै गर्नु भयो परेकोले चाहिँ अब म यहाँबाट निस्किनेछु। अब महोत्सव घुमेर आइसकेको छु। अब हल्का खाजासाजा खाने ओर्ने यहाँ हाम्रो हल्का अब सबै काम भइसक्यो। यता हाम्रो पूर्णिमा चाहिँ एकदम रिसाइसक्नु भएको छ फायर भएर। के भयो तपाईँलाई, किन रिस उठाएको?
खै थाहा छैन, तर एकदम रिस उठ्छ।
यति राम्री मान्छे रिसाउनु हुँदैन। ल गाइस, अब चाहिँ हामी यहाँ फर्किसकेको छौँ होइन त। अब टक्कसँग आजको भ्लग पनि रेडी भयो। अब यो चाहिँ के हो भने अस्ति डाइरेक्ट घर पुगेर गरेको, भाइले के भन्यो भने बिचबिचमा पनि आएको पनि गर्नु नि भएन भने एउटा बिचमा अब यसरी हामी तिनजना गइरहेको छौँ। यसरी ट्राफिक रुल्स चाहिँ भाइलेट गर्नु हुँदैन है त, दुईजना मात्रै चढ्ने। यो चाहिँ हाम्रो कारणवश यस्तो गऱ्यौँ। ल ठिक छ, अब हामी जाँदैछौँ अगाडि। ल गाइस, हामी घर आइपुगिसकिसकेको छौँ। भाइ कान्छा कस्तो लाग्यो त आज घुमाइ?
एकदम राम्रो।
राम्रो लाग्यो अरे कान्छालाई। अब कान्छालाई हल्का हल्का सिकाउनु। बालाई आज घुमाइ कस्तो लाग्यो? बालाई मैले आज बोटिङ गराएको कस्तो लाग्यो बालाई? बाह्र ओ my God. अब यो मेरो भ्लग चाहिँ सबैभन्दा धेरै हेर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला अनि सब्सक्राइब गर्नु होला है त। ल बाई, फेरि अब हामी नयाँ भ्लग लिएर छिट्टै नै आउनेछौँ।